आजभन्दा 5 महिना अगाडि एउटा केस यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ कि त्रीबेणी गाउँपालिका वडा नम्बर 5 कोइरालनेटा बस्ने रघुवीर केसीको श्रीमती राधा केसी 4 बच्चा छोडेर घरबाट निस्किसके पश्चात बेपत्ता भएको रिपोर्ट सार्वजनिक गरेका थियौँ र आज हामीले तिनै राधा केसीलाई सम्पर्कमा ल्याएका छौँ। तपाईँ चार चारवटा छोराछोरीको माया तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस् त?
माया त लाग्छ नि, माया हुन्छ।
चार चारवटा बच्चा छोड्नुमा मेरो गल्ती छ जस्तो लाग्छ कि लाग्दैन अहिले?
चार चारवटा बच्चा त अब छोडे त मलाई पनि होस भएन, बच्चा छोड्नु त मेरो गल्ती हो।
होइन, तपाईँ गल्ती त बोल्नु भएको छैन केही कुराहरू।
मैले जो छ सत्यता भएको कुरा गरेकी छु।
अनि घरमा छोराछोरी हुँदा हुँदै रातमा अन्य परपुरुषसँग सम्बन्धमा रहेका अनैतिक क्रियाकलाप गरेका आरोपहरू आएका छन्। के साँच्चीकै राधाले त्यो किसिमका क्रियाकलाप गरेकै हुन् त? आज हामी यी सब प्रश्नको जवाब राधासँग माग्नेछौँ। रातभरि फोन गर्थे उसले, छोराछोरीको कुनै मतलब नै हुने थिएन, घरमै केटाहरू बोलाउँथे जस्ता आरोपहरू लगाएको छन्।
त्यो आरोप झुटो, यति सत्यता थियो भने किन छोडे मलाई? उतिखेर समात्न सकिन्थ्यो नि सत्य हो भने। जस्तै मैले तलब सेर खाने, अब उनीको हातपात चल्थ्यो पहिला त्योभन्दा अगाडि। अनि त्यो पछि अब म एक्लै त मेरो त्यो गर्न सक्ने क्षमता भयो नि त, अब मसँग पैसा पनि हुन्न थियो। अनि मैले त्यो गर्न त्यसै कारणले उनको हात नभएर म माथि आरोप पाएको थियो, झुटो नै हो।
नमस्कार, यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र जनावाज नेपालबाट हामीलाई हेरिरहनु भएको छ। यति बेला क्यामेरामा साथ दिइरहनु भएको छ सुदन थापा र म साथमा भुवन थापा छु। हामीले आजभन्दा 5 महिना अगाडि एउटा केस यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ कि त्रीबेणी गाउँपालिका वडा नम्बर 5 कोइरालनेटा बस्ने रघुवीर केसीको श्रीमती राधा केसी 4 बच्चा छोडेर घरबाट निस्किसके पश्चात बेपत्ता भएको रिपोर्ट सार्वजनिक गरेका थियौँ र आज हामीले तिनै राधा केसीलाई सम्पर्कमा ल्याएका छौँ। 5 महिना पछाडि राधा केसी हाम्रो सम्पर्कमा आउनु भएको छ र सँगै रघुवीरले विभिन्न किसिमका आरोपहरू लगाउनु भएको थियो राधा केसीमाथि अथवा आफ्नै श्रीमतीमाथि र सँगै हामीले त्यहाँका स्थानीयसँग त्यहाँ बुझ्दै गर्दाखेरि पनि स्थानीयहरूले पनि राधालाई विभिन्न किसिमका चाहिँ आरोपहरू लगाउने गर्नुभएको थियो र सँगै रघुवीर केसी र राधा केसीबाट जन्मिएका 4 सन्तानले पनि उहाँले चाहिँ नराम्रा क्रियाकलापमा चाहिँ आबद्ध भएको भन्ने कुराहरू चाहिँ उनीहरूले गरिरहेका थिए। र त्यससँगै यति बेला लामो समयसम्म राधा कहाँ जानुभयो र सँगै त्यो असारको 17 गते घरबाट निस्किसके पश्चात 19 गतेबाट सम्पर्कविहीन भइसके पश्चात माइती देशको सम्पर्कमा पनि के कारणले आउनु भएन, श्रीमानको सम्पर्कमा पनि के कारणले आउनु भएन अथवा नातामा आफन्त पर्नेहरूसँग पनि सम्पर्कमा नआइकन त्यसरी चाहिँ अलग भएर बस्नुपर्ने त्यो एउटा स्थितिका कुराहरू कहाँबाट सिर्जना भयो? अनि घरमा छोराछोरी हुँदाहुँदै रातमा अन्य परपुरुषसँग सम्बन्धमा रहेका अनैतिक क्रियाकलाप गरेका आरोपहरू आएका छन्। के साँच्चीकै राधाले त्यो किसिमका क्रियाकलाप गरेकै हुन् त? आज हामी यी सब प्रश्नको जवाब राधासँग माग्नेछौँ। तपाईँ चार चारवटा बच्चा बच्ची छोडेर त्यो घरबाट निस्किनुको कारण के हो?
निस्किनुको कारण त बाब माइतबाट घरबाट बाब आयो नि निस्केँ, अनि साथीसँग बसेको थिएँ म घरैमा।
तपाईँको श्रीमान क्वारेन्टाइनमा हुनुहुन्थ्यो होइन?
हजुर।
क्वारेन्टाइनमा श्रीमान रहिरहँदा घरबाट पनि दबाब आयो, माइतीबाट पनि दबाब आयो भन्नुभयो होइन?
हजुर।
तपाईँको घरबाट कसले दबाब दियो तपाईँलाई? के कारणले, के कुरामा चाहिँ दबाब आयो तपाईँलाई?
त्यही श्रीमानले पहिले पनि भन्नुहुन्थ्यो होइन, त निस्केल निस्केल म अर्को बिहा गर्छु भनेर पहिले पनि हाम्रो धेरै पहिलादेखि झगडा भइरहन्थ्यो। त्यो ठुलो नानी जन्मिएदेखिबाट हाम्रो झगडा परिरहन्थ्यो। अनि म निस्किन थिएँ। पछि पनि उहाँ गएपछि अब बाहिर गएपछि यस्तो हुन्छ नि, अब घरमा हेरिदेऊ के छ कता छ भने त ठिकै हो, मेरो स्वास्नी कहाँ जान्छ के गर्छ भनेर उहाँले भन्नुहुन्थ्यो नि। भनेर त्यस अब बिचमा राति पनि ग्वाल लाग्ने, दिउँसो पनि ग्वाल लाग्ने, त्यस्तै भइरहन्थ्यो। मसँग कुरा गर्दा ठिकै गर्ने, फेरि मान्छे आउने बिचमा घरमा मान्छे हुने कि हेर्न मलाई राति दिउँसो त्यस्तै भइरहन्थ्यो। अनि पछि पनि होइन अनि हामी मिल्नुपर्छ, बच्चाको लागि पनि मिल्नुपर्छ भनेर मैले भन्थेँ। भन्ने बेला भन्नुहुन्थ्यो कि नै त निक्सेल, यति निस्किन्छ ज्यानको माया छ निक्सेल, छैन रुकुम जस्तै खिस्सा हुन्छ भनेर भन्नुभयो। अनि म निक्सेँ। त्यो भएपछि
यदि त चाहिँ म आउँदा घरमा रहिराखिस् भने रुकुम जस्तै खिस्सा हुन्छ भन्नुको मतलब तेरो ज्यानै लिन्छु भन्ने उहाँले अभिव्यक्ति दिनुभएको तपाईँलाई?
रुकुमको भन्नुभयो। अनि म निक्सेँ। अनि म निस्केर भने कि म त्यो निस्किन त निस्किन, तर म सधैँको लागि निस्किनँ, फर्केर आउँछु एक दिन वापस आउँछु भनेर निस्केको थिएँ म। निस्केँ।
तपाईँले फोनमा त्यो भन्नुभएको थियो।
मैले फोनमा भनेको थिएँ।
तपाईँले घर छोड्नुको दिनै कुराकानी यो भएको थियो अथवा के हो, अलि अगाडिको कुरा थियो यो चाहिँ?
त्यो बार बार भइरहेको थियो।
त्यो दिन तपाईँसँग सम्पर्क नभएर निस्किनु भएको थियो कि सम्पर्क भएर निस्किनु भएको?
त्यो दिन पनि सम्पर्क भएको थियो, म निस्किने दिन पनि त्यस्तै कुरा थियो।
के कुरा गर्नुभएको थियो त्यो दिनको कुरा?
त्यो दिन पनि निस्किनै पर्छ, घर छोड्नै पर्छ। अनि अब मेरो ठुलो दाइले भन्नुहुन्थ्यो म बच्चा पाल्छु भनेर भन्नुपर्छ, मेरो दाइले भन्नुहुन्छ म बच्चा पालिदिन्छु अनि भनेर भन्नुभएको छ। निक्सेल त रन्डी भनेर भनेपछि म निक्सेको थिएँ घरबाट।
अब उहाँ घर आउने आउने बेला भयो, मैले चाहिँ कुटाइ खान्छु भन्ने त्यो डरले तपाईँ त्यो दिन घरबाट निस्किनु।
अब डर त हुन्छ नि, बाँच्नु त डर हुन्छ नि सबैलाई।
अब त्यहाँ बच्चाहरूलाई घरबाट आउँदाखेरि तपाईँ के भन्नुभएको थियो?
म फर्केर आउँछु भनेर आएको थिएँ, फर्केर।
तर तपाईँकै बच्चा जो चाहिँ चारवटा सन्तानहरू छन्, ती बच्चाहरूले त मम्मी चाहिँ हामीलाई कहिले पनि रेखदेख गर्नु भएन, हामीलाई व्यवस्था गर्नुभयो, हामीलाई खाना खान दिनु भएन, आफू चाहिँ राम्रो सिँगार भएर हिँड्नुभयो, सिँगार पटार गरेर हिँड्नुभयो, हामीलाई चाहिँ कपडा पनि किनिदिनु भएन भन्ने खालका चाहिँ तपाईँकै छोरीहरू अनि छोराहरूले कुराकानी गरेका छन्।
हजुर। अब त्यो त अब सिकाएपछि भन्ने त भयो, म त्यतिर अब राम्रो कपडा लगाइ नै हिँड्या, त्यो त सबैले थाहा पायो होला नि, देख्यो होला नि त।
तपाईँको विरुद्धमा समाज पनि छ नि त्यहाँ।
छ त्यहाँ समाज छ।
तपाईँको समाजले के भनेको छ भने हामी त्यहाँ जाँदै गर्दा उहाँहरूसँग कुराकानी गर्दा खासमा गाईहरू कराइराख्थे, गाई कराउँदाखेरि पनि गाईको धन्दा पनि नगर्ने, बजार भनेपछि घुमिराख्ने त्यो किसिमको माहौल थियो, बजारतिर जाने जस्तो कुराहरू गरिराख्ने भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। यो कुरामा सत्यता छ? तपाईँमाथि त सबैजना आउनुभएको छ, तपाईँ
त्यो सरासर झुटो हो। त्यो कुरा गर्नुपर्दा अलिकति लामो गर्नु। पहिलेदेखि पनि त्यहाँ के थियो भने मेरो सानो सानो बच्चा हुँदाखेरि मेरो लोग्ने उता जाने, जाँड रक्सी खाने, मेरो घरमा सुँगुर ल्याउने, भैँसो ल्याउने, खाने, उनी आउने, जस्तै मैले तल बसेर खाने, अब उनीको हातपात चल्थ्यो पहिला त्योभन्दा अगाडि। अनि त्यो पछि अब म एक्लै भएपछि त मेरो त्यो गर्न सक्ने क्षमता भयो नि त, अब मसँग पैसा पनि हुन्न थियो। अनि मैले त्यो गर्न त्यस्तै कारणले उनको हात नभएर म माथि आरोप पाएको थियो। झुटो नै हो, सत्य होइन,
त्यो समाजले बोलेका कुरा पनि झुटो हो,
सब झुटो हो। जति छ उनको हात चलेन नि त, उनले भनी त भयो, उनको हात चल्थ्यो त उनी मेरो केही पनि हुन्थेन। अनि उनले हातपात गर्न पाएनन्, मैले उनलाई बोलाउन पाइनँ, खुवाउन पाइनँ, अनि उनी मेरो विरुद्ध भए, त्यो भएर त्यो पनि झुटो हो।
समाज बोलेको कुरा पनि झुटो हो भन्नुहुन्छ। अब सत्यता के छ त? श्रीमानले पठाएका पैसाहरू पनि हिनामिना भए भन्ने कुराहरू गर्नुभएको छ, यो सत्य हो?
श्रीमानले पठाएको 8,000 पैसा हो। असोजको महिना गएदेखि असारसम्म 8,000 पैसा आयो। उहाँले 80,000 भन्नुहुन्छ अरे भनेर सुनेको छु। 8,000 हो, 8,000लाई 80,000 मानिन्छ अथवा लाख मानिन्छ, त्यो मलाई थाहा भएन। अनि अरू के के छ, कति 5 तोला सुन भन्नुहुन्थ्यो। 5 तोला सुनमध्येमा कानमा एक जोर बाली छन्, एउटा थिलरी होला, मैले हेरिराखेको छु, त्यति हो। पैसा मैले त्यहाँको हिनामिना गरेँ भने त्यो परवीरसँग कति 70-75 लाख लगेर गई भन्छ गरे, उसँग मैले टोटल 30,000 ल्याएको छु। 30,000 मध्येमा 14,400 मैले फर्निचरको दिएको छु, फर्निचरको बुझाया हो। अनि अरू अब त्यही रासन पानी यताउतामा गएछ।
तपाईँलाई त्यहाँका समाजका व्यक्तिले अर्को कुरा पनि के भनेका छन् भने रातको समय हुन्थ्यो, 12-1 बजेको हुन्थ्यो, रातिमा बाहिर आएर फोन सम्पर्कमा फोनमा बोलिराखेको, अन्य केटाहरूसँग फोन गरिराखेको भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। रातभरि फोन गर्थे उसले, छोराछोरीको कुनै मतलब नै हुने थिएन, घरमै केटाहरू बोलाउँथे जस्ता आरोपहरू लगाएको छन्।
त्यो आरोप झुटो, यति सत्यता थियो भने किन छोडे मलाई? उतिखेर समात्न सकिन्थ्यो नि, सत्य हो भनेपछि रातको 11-12 बजीसम्म एउटा महिला बाहिर आएर कुरा गर्छ, पैसा पनि हुनु पऱ्यो नि फोन गर्नलाई, बोल्नलाई।
त्यो गाउँकै मान्छे तपाईँको विरुद्धमा किन लाग्यो त त्यसो भए दिदी, ल भन्नुहोस् त।
त्यो विरुद्ध मैले अघि पनि भनिसकेँ, उसको हात चल्थ्यो होइन, उनी सबै त्यहाँ सबैजना भन्दैन दुई चार घर छन्, तिनीहरू हाम्रो घरमा आउने, अनि उनीहरू अगाडि भान्सामा पस्थे, म तल बसेर खान्थेँ। अनि उनको राज्य थियो, तब उनी हामीसँग मिल्थे। अनि उनले पहिला पनि भनेको थिए कि त तैँले गाउँ छोड कि त माइती छोड भनेपछि माइती पनि छोड्याम अगाडि, म माइत पनि त्यति आन्न थिएँ। अनि मेरो बुवा आमाको कुरा गर्दाखेरि सुँगुर भैँसो यताउता, हाम्रो बुवाले सुँगुर भैँसो थियो चल्ला पनि खानुहुन्न। मैले त्यो पुईसँग मिल्न लागि सुँगुर खाएँ, भैँसो खाएँ, रक्सी शुद्ध मैले पारेँ। खाने मान्छे पनि यति खाने मान्छे मसँग त्यस्तो पैसा हुन्न थिएन र चार चारवटा बच्चा थिए, मसँग पैसा हुन्न थियो। अनि रक्सी खाएँ, मासु खाएँ, केटासँग बसी भनेर भने सुनेको थिएँ।
त्योमा कुनै सत्यता छैन भन्नुहुन्छ तपाईँले?
त्यसमा सत्यता थिएन। यति सत्यता थियो भने मलाई किन छोड्यो त्यो समाजले? समात्न सकेन, उतिखेर समात्न सकिन्थ्यो नि सत्य हो भनेपछि। मैले पहिला पनि भने यो सत्यता होइन, यति सत्यता थियो भने मलाई किन छोड्यो, मलाई समात्नुपर्छ भनेर भन्दाखेरि त्यहाँको मान्छे, त्यहाँ मैले कृष्ण केसी दाईलाई कुरा गरेको थिएँ, म यस्तो यस्तो अन्यायमा परेँ दाई भनेर भने त्यहाँले पनि चासो थिएन होइन। अनि एकजना त्यहाँ लक्ष्मी केसी हुनुहुन्छ दिदी नेपाल, त्यहाँले पनि भन्नुभएको थियो नाच्थ्यो ल अब गरौँला भनेर भन्नुभएको थियो।
अब तपाईँ साँच्चीकै अहिले म पीडित हो जस्तो लागिरहेछ कि छैन ल भन्नुहोस् त? आफैले मैले यो गल्ती गरेर यस्तो भयो अथवा म पीडित भयो भन्ने लागेको छ, के छ?
म पीडित त छु नि त।
के के कुरामा पीडित हुनुहुन्छ तपाईँ ल भन्नुहोस्?
त्यहाँको त्यो गाउँको मान्छे पनि जो सबै झुटो बोलेको छ होइन। अनि त्यो श्रीमानले पनि पैसा हिनामिना गरी या वा गरी त्यो सब झुटो हो नि त।
8,000लाई अब 8-10 लाख 7 लाख रुपियाँ लगेर गयो अनि 8,000 उहाँबाट पठाइदिनेमा 80,000 पठाइदियो भनेर त्यो कसम खाने कुरा त होइन नि।
अब तपाईँ घरबाट आइसके पछाडि जो सम्पर्क हुनुभयो 19 गतेका दिन सम्पर्कविहीन हुनुभयो, तपाईँ माइती देशबाट पनि सम्पर्कविहीन हुनुभयो। अब त्यो यातना दिएकै कारण घर छोडेर त निस्किनु भयो, त्यस पश्चात तपाईँ माइती देशमा चाहिँ के चाहिँ तपाईँलाई चाहिँ नि उहाँहरूले आरोप लगाउनु भयो, के चाहिँ तपाईँलाई चाहिँ यातना दिने काम गर्नुभयो र तपाईँ माइती देशको सम्पर्कविहीन हुनुभयो?
अब उहाँहरूले पनि
माइती देशबाट पनि
त्यो बुवाले पनि भन्थ्यो मार्छु यताउता गर्छु, तैँले यस्तो काम किन गरिस्, यस्तो काम हो कि होइन भनेर भनेपछि अब म टाढे।
के काम गल्ती गर्नुभएको थियो तपाईँले?
गल्ती त मैले
बुवाले के गल्ती गरेको सुन्नुभएछ खास?
त्यही केटासँग बसी या वा थुनियादारी भन्न भनेपछि बुवालाई रिस उठेछ। रिस उठेपछि अब तँलाई त हाम्रो इज्जत फालिस् नि, अब तँलाई पिट्न पर्छ मार्न पर्छ नि भन्ने कुरा गर्नुभयो नि। म
अब कहाँ जानुभयो तपाईँ त्यस पछाडि? लामो समयसम्म परिवारको सम्पर्कमा नआएर, माइतीको सम्पर्कमा नआएर तपाईँ कहाँ जानुभयो भन्नुहोस् त?
त्यस पछाडि म साथीको घरमा थिएँ, अनि पछि उता बुटोल गएँ।
साथीको घर भनेपछि यहीँ घोराइ हो। भोलि त तपाईँले त्यही साथीलाई पनि देखाउनु पर्ने होला, फेरि त्यही साथी पनि तपाईँको विरुद्धमा बोल्दै भने त अप्ठ्यारो होला।
घोराइ त्यही त साथीसँगै थिएँ। अनि म उता घोराइ पनि बसेँ, अरू घोराइ नै बुटोल बसेँ धेरै टाइमसम्म। अनि यहाँ म आएँ कति हो 8 गते कि 9 गते आएँ यो महिनाको।
बुटोल बसेर के गर्नुभयो?
बुटोल बसेर त म त्यही फ्याक्ट्रीमा लागेको थिएँ, यो प्लास्टिक उद्योगमा लागेको थिएँ, काम गर्थेँ।
काम गर्नुभयो। अनि त्यहाँ काम गरिसके पछाडि फेरि परिवारको सम्पर्कमा आएर अहिले माइतीमा बसिरहनु भएको छ होइन?
हजुर।
तपाईँलाई अब श्रीमानले लगाएको आरोप पनि झुटो भन्नुभयो, ठिकै छ, त्यो कुराको पछाडि हामी क्लियर गरौँला त्यो कुरालाई। अब यहाँ चाहिँ परिवारको सम्पर्कमा जस्तो बुवाले चाहिँ तपाईँलाई यसरी भौतारिएर खोज्नुभयो, तपाईँले बुवालाई दुःख दिनुभयो अनि छोराछोरीलाई त्यसरी तडपाउनु भयो, तपाईँ चार चारवटा छोराछोरीको माया तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस् त?
माया त लाग्छ नि, माया हुन्छ, छ माया अझै पनि
एकपटक तपाईँले फर्केर जाने हिम्मत राख्नु भएन पछाडि?
राखेको छु, राखेको थिएँ, अझै पनि राखेको छु।
ती छोराछोरीहरूले तपाईँलाई माया गर्थे त्यहाँ हुँदाखेरि? उनीहरूले त माया लाग्दैन मम्मीको भनेर भनेका छन्, तपाईँले त्यो सबै कुरा सिकायो भनेर भन्नुभएको छ होइन?
नै
उनीहरूले सिकाएका भनेर भन्नुभएको छ, उनीहरूले मायै गर्दैन, मायै लाग्दैन भनेर भन्छन्।
पहिला त माया थियो मसँग, पछि अब उनले सिकाएर होला माया थियो नि त, माया मान्थे मलाई।
अब परिवारको सम्पर्कमा कसरी आउनुभयो त फेरि? तपाईँको माइती परिवारको सम्पर्कमा तपाईँ कसरी आउनुभयो बुटोलबाट?
म पहिला त उता सम्पर्कमा आएँ जुङ्गार, जुगार त्यो
पहिला जुगार आउनुभयो? जुगार कसलाई फोन गर्नुभयो?
परवीरसँग कुरा गरेँ मैले, उसीको साथी हो
परवीर भन्ने तपाईँको को पर्नुहुन्छ? परवीर भन्ने अब नातामा
त्यो परवीर बिक भन्ने मेरो ठुलोबाको छोरो दाइ पर्छ, उसको साथी हो मेरो बुढोको।
के भनेर फोन गर्नुभयो तपाईँले, त्यो बताइदिनुहोस् अब क्लियर तरिकाले।
मैले यस्तै सोधेको थिएँ, मैले त्यहाँको नम्बर त्यस्तै नम्बर त सब मैले कटाइसकेको थिएँ, अन्दाजले हानेपछि त्यहाँ गएपछि दाइ के छ कस्तो छ हाम्रो घरमा भनेर सोधेको थिएँ, ठिकै छ अनि भनेर भन्नुभएको थियो। यही कुरा भयो हाम्रो, त्यति लामो यताउता केही भएन।
त्यस
मैले त्यो घरकै बारेमा सोधेको थिएँ, आफूसँग पनि फोन छैन, अर्कोबाट हानेको थिएँ। त्यहाँ घरमा बच्चाहरू के छन् कस्तो छन् अनि मसँग कुरा गराइदिनुहोस् भनेर भनेको थिएँ, उहाँले पनि कुरा गराइदिनु भएन।
अब श्रीमानले तपाईँलाई बोलाउनु भयो, तपाईँ सम्पर्कमा आइसके पछाडि श्रीमानले बोलाउनु भयो अरे तपाईँलाई, के हो कसो हो कहाँ गयौ तिमी यति बेलासम्म चाहिँ छोराछोरीको तिमीलाई माया लाग्छ कि लाग्दैन भनेर तपाईँकै श्रीमानले चाहिँ बोलाउनु भयो अरे। तर तपाईँ चाहिँ श्रीमानले बोलाउँदाखेरि पनि किन जानु भएन? उहाँले भन्नुभएको छ मलाई, हामीले बोलायौँ, बोलाउँदाखेरि चाहिँ ऊ आइन भनेर भन्नुभएको छ।
बोलाउनु भएन, होइन बोलाउनु भएको छैन, बोला होइन नै।
बोलाउनै भएको छैन? फोन गरेर यहाँ चाहिँ हामी केही कुराहरू मिलाउँला, कहाँ गयो के गर्यो भनेर चाहिँ फोन गरेर बोलाउनै भएको छैन तपाईँलाई?
अनि कुरा त गरेँ, म यता यहाँ आउनुपर्छ मिलाउनुपर्छ भन्ने कुरा भएन।
तपाईँहरू दुईजनाको फोन भइसकेपछि के कुरा भयो तपाईँहरूको? मिलेर बस्ने गरेर खाने भन्ने भयो कि छुटिने भन्ने कुरा अथवा त्यही किसिमको झगडा भयो भन्नुहोस् त?
अब पहिला मिल्ने होइन भन्ने कुरा त्यो बिचमा मिलौँ अनि अब मिल्नुपर्छ, बच्चाको लागि मिल्नुपर्छ बस्नुपर्छ भन्ने कुरा आयो। फेरि पछि आएर कहाँ होला मिल्दैन राख्दैन राख्दै राख्दैन भन्ने कुरा आयो नि, राख्दै राख्दैन भनेपछि म यहाँबाट निस्केँ।
तपाईँ पहिलोचोटि हुँदा साथीकोमा घोराइ बस्नुभयो, पछाडि चाहिँ बुटोल जानुभयो।
म पछाडि गएँ बुटोल, मैले काम गरेँ पछाडि हो।
अब तपाईँको श्रीमानले म राख्दै राख्दैन भनेर भनिरहनु भएको छ, तपाईँ के गर्नुहुन्छ?
उहाँले त राख्दै राख्दैन, पहिला पनि भन्नुभएको थियो म राख्दै राख्दैन भनेर भन्नुभएको थियो। म त अब बच्चाको लागि अब 18-19 वर्षसम्मको मेरो त्यहाँ मिनी छ, दुःख छ, चार चारवटा बच्चा छ, अब म त मिल्ने नै छु।
तपाईँको श्रीमानले त्यसरी दबाब दिएको कुराहरू आउँदै गर्दा तपाईँ त्यही नै नजिकै पनि प्रशासन छ, कानुन छ, हरेक कुराले मलाई चाहिँ श्रीमानबाट यस्तो किसिमको दबाब आछ, मेरा चार चारवटा बच्चा बच्ची छन्, म उनीहरूले छोडेर जान पनि सक्दिनँ भन्ने कुरा चाहिँ नराखेर घरबाट निस्किँदै गर्दा मैले गल्ती गरेँ भन्ने खालको लागेको छ कि छैन? तपाईँले
मैले कुरा राखेँ पहिला, राखेको थिएँ त
प्रहरीमा गएर राख्नुभयो?
नै, मैले प्रहरीमा राखेको थिइनँ, त्यही उसमा कृष्ण दाइसँग कुरा राखेको थिएँ। अब त्यहाँले पनि खासै चासो दिनु भएन। अनि एकजना त्यो दिदीले भरि चासो दिनु भए हुन्छ गरमलाई अनि नातेल भन्नुभएको थियो।
चार चारवटा बच्चा छोड्नुमा मेरो गल्ती छ जस्तो लाग्छ कि लाग्दैन अहिले?
अब चार चारवटा बच्चा त अब छोडे त मलाई पनि होस भएन, बच्चा छोड्नु त मेरो गल्ती हो, बच्चा छोड्नु मेरो गल्ती हो, बच्चा ल्याएर हिँडे भए हुन्थ्यो।
त्यो त गल्ती भन्नुहुन्छ। यो सम्बन्ध यसरी चाहिँ विवाह गरेको लामो समयसम्म चल्दै गर्दा जुन अहिले चाहिँ एउटा डिभोर्सको प्रक्रियासम्म पुगिसकेको छ, तपाईँको श्रीमानले अब डिभोर्स गर्ने भनेर चाहिँ मुद्दै दर्ता गरिसकेको छु मैले, अब चाहिँ छोराछोरी पनि आमासँग बस्नै चाहँदैनन्, म पनि मेरो बुढीसँग बस्न चाहँदिनँ भनेर भनिरहनु भएको छ। अब तपाईँ यो केसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ पनि अब उहाँले चाहिँ छुटापत्र दिइसकेपछि छुटिएर सजिलै बस्ने हो अथवा चाहिँ जति जे गरे पनि म छुटिँदैन भन्ने हो तपाईँको भनाइ हो?
म सकेसम्म छुटिँदैन, मेरो बच्चाको र मेरो त्यहाँ मेरो दुःखको लागि म छुटिँदैन।
कति वर्ष भएको थियो तपाईँहरूको बिहे गरेको?
19 वर्ष भइसक्यो।
19 वर्ष पछाडि कसको गल्तीले गर्दाखेरि आज यो परिणाम भोग्नु पर्यो होला जस्तो लाग्छ तपाईँले?
सुरुको त अब उहाँले रक्सी खाने बानी होइन, रक्सी खाने मान्छे खेर्ने, अब मेरो कन्जुसाइ बानी सिधै। अब मैले अलि पैसा बच्चाहरू साना छन् अनि पैसा खर्च गर्न हुन्न भन्ने म त्यहाँले फेरि अब बढी खर्च गर्ने पैसा बार बार धम्काइरहने। पहिलेबाट अब अर्को बिहा गर्ने चाहना उहाँको पहिल्यैदेखि थियो, पहिल्यैदेखि भन्नुहुन्थ्यो त म बिरामी परेँ त बिरामी परेँ चाहिँ म काम तैँले काम गर्न सक्दैनस्, म अर्को ल्याउँछु भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो। पछि अब हुँदा हुँदा त्यस्तै
अलिकति बाहिरका केटाहरूसँग पनि कुरा गर्नुहुन्थ्यो है भनेर पनि भन्छन्। के तपाईँलाई यो सबै किसिमको कुरा फसाउने नै षड्यन्त्र हो त? तपाईँले कहिले काहीँ पनि गर्नु भएन?
त्यो सब नै। फोन त अब कहिलेकाहीँ आएको फोन उठाइन्थ्यो, तर मैले गर्दैन थिएँ। अब कहिले आए फोन मैले उठाइदिन्थेँ, उठाउँथेँ।
तपाईँ फेसन पनि अविवाहित तरिकाले हिँड्नुहुन्थ्यो अरे,
अब मेरो फेसन यही हो, योभन्दा मैले अरू थाहा छैन।
प्यान्ट टी सर्टहरू लगाएर हिँड्नुहुन्थ्यो अरे।
अब पैन्ट सर्ट त्यो होला नि कोही छन् के छन्, अब यहाँ पछि मैसँग हुँदा नि त्यो कहाँ छन् मलाई थाहा छैन।
आमाले चाहिँ महिना महिनामा कपडा चेन्ज गर्नुहुन्थ्यो, हामीलाई जाडो हुँदाखेरि पनि वास्ता छैन, कहिले पनि कपडा ल्याइदिनु भएन भनेर पनि छोराछोरीले भनेका छन्।
त्यो भन्ने होला नि, त्यो पनि सत्यता होइन। मसँग कपडा भएपछि त मसँग हुन्थ्यो नि।
अब भन्नुहोस्, तपाईँलाई चाहिँ लगाएको आरोपहरू छन् नि, यो आरोपसँग सँगै रहेर जो तपाईँले भन्नुभयो नि तैँले चाहिँ मलाई यसरी धम्काएपछि मात्रै म यो घरबाट निस्किन बाध्य रहेका हौ भन्ने तपाईँको भनाइ त हो नि। श्रीमानले यातना दिएकै कारण तपाईँ घरबाट निस्केर आउनुभयो, तपाईँको भनाइ यो छ होइन, क्लियर?
हो
अब भन्नुहोस्, यो विषयमा श्रीमानसँग सँगै रहेर कुराकानी गर्न सक्नुहुन्छ? तपाईँले मलाई यस्तो भन्नुभयो, त्यस पछाडि चाहिँ म घरबाट निस्केको हुँ भनेर भन्न सक्नुहुन्छ कि?
गर्छु,
प्रत्यक्ष रहेर कुराकानी गर्न सक्नुहुन्छ?
सक्छु।
यहाँनिर तपाईँ कहीँनिर चुकेको अथवा गल्ती गरेको छु, मैले चाहिँ गल्ती बोलेको भन्ने खालको त छैन नि, तपाईँ गल्ती त बोल्नु भएको छैन केही कुराहरू।
मैले जो छ सत्यता भएको कुरा गरेकी छु, अब नभएको कुरा मैले कसरी गर्न सक्छु?
अब उहाँले बोलाइरहनु भएको छ भनेर भन्नुभएको छ, उहाँले तपाईँले बोलाएको छैन उसले चाहिँ भनेर भन्नुभयो। अब यो अन्तर्वार्ता हेरिसके पछाडि उहाँले बोलाउनु भयो भने तपाईँ जानुहुन्छ कि नै? अब बोलाउनु भयो भने जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ। सामान्यतया गाउँपालिकामा मिटिङ छ आज, हाम्रो विषयमा आऊ छलफल गरौँ भन्दाखेरि आइनी भन्ने कुराहरू छ, यो पनि होइन, झुटो हो।
होइन, मलाई त भन्नु भएन कि
तपाईँको कल रेकर्डै हुनसक्छ नि फेरि भोलि यो त अनुसन्धानको पाटोले चाहिँ तपाईँहरूको यो बिचमा चाहिँ डिभोर्सको प्रक्रिया आयो, योसँग अलिकति मुद्दा मामिला भइहाल्यो भने यो सबै चेक हुन्छ नि फेरि, तपाईँ त झुट बोल्नु भएको छैन नि।
होइन होइन, बसौँ ल। अब मैले कहिले अब छिटै बसेपछि हुन्थ्यो भनेर भन्ने कुरा मैले गरेको थिएँ नि। अब खै अब टाइम हेर्नुपर्छ भनेर यति कुरा त भयो, आइजाउ बस, आउने बस्ने भन्ने कुरा मसँग भएन।
एकपटक जानकारी चाहिँ गराउनु भएको थियो जे भए पनि होइन।
त्यस्तै दुइटाको बिचमा अड्डिरहेको थियो, हामीले यहाँ आउनुपर्छ भन्ने, उता यहाँ आउनुपर्छ भन्ने त्यस्तै भइरहेको थियो। तर यहाँ आएर बस्नुपर्छ भन्ने कुरा मलाई आएन।
कता कता यस्तो हुन्छ क्या दिदी, जस्तो उहाँले बोलाउनु भयो नि, बोलाइसकेपछि छोराछोरीको मायाले गर्दाखेरि एकपटक त्यो छोराछोरीको मायाले तानिसके पछाडि एकपटक घरसम्म किन जान कोसिस गर्नु भएन भन्ने हो कि?
त्यहाँ त्यस्तो कि बच्चासँग पनि मलाई बोल्थेन भने त म बच्चासँग बोल्छु भन्दा बच्चासँग पनि बोल्न नदिने। अनि मैले नै बच्चासँग मलाई बोल्नै दिनु भएन।
बच्चासँग बोल्नै दिनु भएन उहाँले, के भन्नुभयो बच्चासँग बोल्न नदिँदाखेरि?
कहिले कता छन् कहिले कता छन्, भन्ने। अनि बच्चासँग बोल्न हुन्न, अनि आजसम्म त तँलाई ऊ बच्चाको माया बिना आज बच्चाको माया छ र भनेर यस्तै गरेर भन्नुभएको थियो।
अब तपाईँ उहाँसँग मिल्न चाहनुहुन्छ, छुटिन चाहनुहुन्न, तपाईँको भनाइ यो हो।
मिल्न चाहन्छु,
अब तपाईँले उहाँलाई के जवाब दिनुहुन्छ त? यत्रो लामो समयसम्म त कहाँ गइस् होइन, छोराछोरीको याद नगरिकन, बच्चा बच्चीको याद नगरिकन, अनि न त परिवारको सम्पर्कमा न त माइतीको सम्पर्कमा कहाँ गइस् भनेर भनिसकेपछि तपाईँ जवाब दिन सक्नुहुन्छ? म यहाँ यहाँ गएको थिएँ भनेर चाहिँ उहाँले प्रुभ गराउन सक्नुहुन्छ अथवा चाहिँ तपाईँले ठाउँ देखाउन सक्नुहुन्छ? साथीको घरमा गएको थिएँ भनेर भन्नुभएको छ, भोलि त्यो साथीलाई चाहिँ साथीलाई हो कि होइन भनेर चाहिँ उहाँले खोज्नुभयो भने साथी पनि ल्याउन सक्नुहुन्छ तपाईँ?
ल्याउन सक्छु।
मजाले सक्नुहुन्छ। के भन्नुहुन्छ तपाईँलाई लागेको आरोपमा अन्तिममा अब तपाईँलाई लागेका विभिन्न किसिमका आरोपहरूमा यो सत्य हो होइन भन्ने कुरा अब तपाईँ आफै क्लियर गरिदिनुहोस्। यति बेला दर्शकहरूले पनि हेरिरहनु भएको छ, तपाईँको विषयलाई चाहिँ जति जति जतिले चाहिँ अलिकति बुझ्न चासो लिनु भएको छ होइन, त्यो विषयमा चाहिँ बताइदिनुहोस् तपाईँले चाहिँ के के कुरा सत्य हो, के के कुरा सत्य होइन र के के आरोपहरू चाहिँ तपाईँमाथि लागेका आरोपहरू चाहिँ साँच्चीकै गलत हुन्।
एउटा उहाँले ऊ कुरो पनि गर्नुभएको छ, मलाई अरे यसलाई राख्नुपर्छ भनेर समाजले भन्यो भने चाहिँ म सबैको सामान्य आत्महत्या गर्छु भन्ने कुरो पनि आएको छ एउटा श्रीमानबाट। अनि अर्को यो पैसाको हिनामिनामा त्यसले जो भन्नुभएको छ भनेको थियो होइन, उहाँले इन्डियाबाट पठाइदिए पैसा 8,000 हो, अनि मैले त्यो परिवारबाट ल्याए पैसा 30,000 हो टोटल। अनि उहाँले सुन भने पनि सत्य त होइन नि त, पात सुन पनि होइन,
सुन पनि होइन। अनि केटासँग रात बिताउने कुराहरू,
त्यो पनि होइन। यति यति भएको भए किन छोडे मलाई, बच्चा पनि त थियो नि साथमा,
बच्चा बच्चीहरू अलिक तल सुताउनुहुन्थ्यो अरे, अर्को रुममा तपाईँहरू बस्नुहुन्थ्यो अरे भन्ने आरोपहरू पनि आछन्, त्यो पनि होइन?
होइन। मैले यो कुरा उहाँ पनि गरेको थिएँ, यति मैले त्यससँग पनि भनेको थिएँ होइन, अनि अरूका कुरा सुन्नु हुन्न, यो मेरो गर्ने अवस्था पनि होइन कि एउटा। अब चार चारवटा बच्चा भएपछि केटा ल्याएर बस्ने अवस्था मेरो होइन। अनि होइन भनेर पछि हो हो भनेर पनि त्यो हुइकै मान्छेले भन्यो नि के के भन्यो, अनि मैले भने हो यति म केटासँग बसेको थिएँ नि, मलाई किन छोडेँ, उत्तिखेर समात्नु पर्ने थियो होइन, प्रमाण त भेटिन्थ्यो नि, उत्तिखेर त्यहाँ केटासँग समात्नु सक्थेँ नि। अहिले त्यो मिडियामा बोलेको छ नि मेरो बारेमा, उनलाई बोल्न त यति सजिलैसँग बोलेको छन्, तर मलाई किन समात्न सकिने, केटासँग समात्नु पनि पर्थ्यो नि, म त्यो भन्छु।
त्यो बेला धेरैले बोलाउनु भयो तपाईँलाई, तपाईँको दाईको जेठाजुको चाहिँ छोरीले पनि भन्नुभयो आन्टी कहाँ हुनुहुन्छ, आउनुहोस् है, घर नबिगार्नुहोस् भनेर हामीसँगै बोलाउनु भयो तपाईँलाई भिडियोमा। अनि हामीले पनि भन्यौँ राधाजी यति लामो समयसम्म तपाईँ हराउनुभयो, जहाँ भए पनि तपाईँ समस्यामा हुनुहुन्छ भने पनि हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँको समस्या हामी समाधानतर्फ लाग्नेछौँ।
मैले
तपाईँको दुखेसो के हो, कहाँनिर पीडा भएर चाहिँ चार चारवटा बच्चा छोड्नुभयो, त्यो विषयमा चाहिँ हामी पनि तपाईँको बारेमा चाहिँ अगाडि बढ्छौँ भनेर चाहिँ हामीले यसरी आग्रह गऱ्यौँ, यसरी आग्रह गऱ्यौँ। तपाईँ भिडियो हेरेर पनि अहिलेसम्म सम्पर्कमा नआउनुको कारण के?
भिडियो मैले सब हेरेको छैन, भिडियो पनि मैले थोरै थोरै हेरेको थिएँ, मसँग मोबाइल थिएन नि त हेर्ने, अनि मलाई थाहा भएन।
सम्पर्कमा किन आउनु भएन? तपाईँ थाहा पाउनु भएन, त्यसपछि त्यही भएर आउनु भएन। के भन्नुहुन्छ अन्त्यमा तपाईँका माथि लागेका आरोपहरूलाई यति बेला साँच्चीकै चिर्नु पर्यो भने के भन्नुहुन्छ?
थाहा म माथि जति आरोप लाग्छन् झुट्टा आरोप छन्, जो जो सही सही छन् नि त्यो त अब सबै अब दुइटै सामान्य भएपछि भनिदिन्छु होइन। मैले यहाँनिर यति खर्च गरेँ, यति पैसा ल्याएँ, यति यस्तो गरेँ, अनि कपडा पनि टी सर्टहरू लगाएपछि कहाँ छ त्यो मलाई थाहा छैन। अब कपडा मेरो फेसन यही हो, म कस्तो गरेर हिँड्छु के गरेर हिँड्छु, मेरो फेसन योभन्दा फरक हुँदैन।